आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
शान्ति, ओम शान्ति, ओम शान्ति। आज 23 मङ्सिर 2078 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्दै हुनुहुन्छ, मिठी बच्चे, बाबा आउनुभएको छ तिमीलाई राजयोग सिकाउन। बाबा आउनुभएको छ तिमीलाई राजयोग सिकाउन। बाबा बाहेक कुनै पनि देहधारीले तिमीलाई राजयोग सिकाउन सक्दैन। बाबा बाहेक कुनै पनि देहधारीले तिमीलाई राजयोग सिकाउन सक्दैन। बाबाले भन्नुभयो, अहिले यति बेला जुन राजयोग हामीले सिकिरहेका छौँ, बाबाले हामीलाई ब्रह्मा बाबाको माध्यमले जो सिकाइरहनु भएको छ, यो अन्य कुनै पनि व्यक्तिहरूले सिकाउन सक्दैन। आज दुनियाँमा योग सिकाउनेवाला, योग अभ्यास गर्नेवाला धेरै व्यक्तिहरू छन्, धेरै शिक्षा प्राप्त गर्ने स्थानहरू पनि छन्। तर यो जो राजयोग हो, जसको अभ्यास हामीले गरिरहेका छौँ, आफूलाई आत्मा सम्झेर सर्वशक्तिवान परमपिता परमात्मा ज्योतिबिन्दुसँग मन बुद्धि जोड्ने जो कार्य हो, जसबाट जो प्राप्ति हामीले गरिरहेका छौँ, यो सर्वश्रेष्ठ योग राजयोग त यो ज्ञान नै ज्ञानको आधारमा गरिने योग। त यो योगलाई अन्य व्यक्तिले, कुनै देहधारीले सिकाउनै सक्दैन, जो हामीले अहिले सिक्न पाइरहेका छौँ, सिकिरहेका छौँ र स्वयं परमपिता परमात्मा बाबाले हामीलाई सिकाइरहनु भएको छ। यही सिकाउनुको लागि नै बाबा यति बेला परमधामबाट यो धरतीमा आउनुभएको हो र ब्रह्मतनको आधार लिनुभएको हो, हामीलाई नै राजयोग सिकाउनको लागि। प्रश्नमा, तीव्र भक्ति गर्नाले कुन चाहिँ प्राप्ति हुन्छ, कुन चाहिँ हुँदैन? तीव्र भक्ति गर्नाले कुन चाहिँ प्राप्ति हुन्छ, कुन चाहिँ हुँदैन? आज दुनियाँमा भगवान प्राप्तिका लागि या भगवानबाट केही प्राप्तिका लागि कति भक्तिभावले भक्ति गर्छन्, पूजा आराधना, तीर्थ व्रत जप त कति गर्छन्। तीव्र भक्ति गर्नाले विभिन्न विधि अपनाएर कठोर नियम पालन गरेर जो भक्तिहरू गर्छन्, तीव्र भक्ति गरेपछि के प्राप्ति हुन्छ त? के सम्म हुन्छ? के प्राप्ति चाहिँ हुनै सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, कसैले तीव्र भक्ति गर्छन् भने उनलाई साक्षात्कार हुन्छ। कसैले तीव्र भक्ति गर्छन् भने उनलाई साक्षात्कार हुन्छ, बाँकी सद्गति त कसैको पनि हुँदैन। क्लियर गराइदिनु भयो बाबाले। सद्गति दाता त एउटै शिव बाबा हो नि। शिव बाबालाई चिनेर शिव बाबासँग सम्बन्ध जोडिएको छ र शिव बाबाले दिएको शिक्षालाई अपनाउँदै गएपछि सद्गति प्राप्त हुने भयो। जुन कुरा पाउने हो, जहाँ हैन, जुन स्थानबाट पाउने त्यहाँ नपुगिकन त प्राप्ति हुँदैन नि। त्यसो सद्गति दाता चाहिँ शिव बाबा हुनाले शिव बाबाबाट प्राप्त हुन्छ, अहिले दिन आउनुभएको छ बाबा। बाँकी जो भक्तिमा हामीले भक्ति गर्दै आयौँ त्यहाँ चाहिँ साक्षात्कार जरुर हुन्छ हैन। जसरी एकाग्र भएर कुनै चिज हेरिराख्यो भने त्यो चिजको फिलिङ हुन्छ, त्यस्तै तरिकाले तीव्र भक्ति गर्दाखेरि साक्षात्कार चाहिँ जरुर हुन्छ। बाँकी सद्गति कसैको हुँदैन, फर्केर कोही पनि जाँदैन। मुक्तिमा जाने, सद्गतिमा जाने यो हुँदैन। भक्तिद्वारा डाइरेक्ट कोही आत्मा मुक्तिमा पनि जान सक्दैन, फर्केर कोही जान सक्दैन। बाबा बाहेक कसैले पनि फर्काएर लान सक्दैन। किनकि बाबाले हैन हामी आत्मालाई मुक्ति दिन आउनुभएको छ नि, यति बेला गति सद्गति दिन आउनुभएको छ, मुक्ति जीवन मुक्ति दिन आउनुभएको छ। बाबासँग सम्बन्ध नजोडिकन भक्ति मात्रै गरिरहँदाखेरि बाबा बाहेक कसैले पनि फर्काएर लैजान सक्दैन। तिमीले यस बनी बनाऊ ड्रामालाई जान्दछौ। तिमीले यस बनी बनाऊ ड्रामालाई जान्दछौ। तिमीलाई आत्माको यथार्थ ज्ञान छ। आत्मा नै स्वर्गवासी र नर्कवासी बन्छ। बाबाले हामीलाई बताइदिनु भएको छ नि, अहिले यो दुनियाँ नरक छ यति बेला यही धरतीमा हैन, अब स्वर्ग बन्ने हो। स्वर्ग बन्नको लागि स्वर्गमा रहने योग्य व्यक्ति तयार गर्दै हुनुहुन्छ बाबाले यो ज्ञान दिएर, राजयोग सिकाएर आत्माको यथार्थ ज्ञान बाबाले अहिले हामीलाई दिनुभएको छ। यो संसार एउटा ड्रामा स्टेजमा हामी छौँ, बनी बनाई यो ड्रामा हो। हरेक आत्माको आफ्नो आफ्नो पार्ट छ। ड्रामाको अन्तिम बेलामा सबै एक्टरहरू हामी आत्माहरू परमधाम घरमा जाने हो। बाँकी भक्ति त हामीले द्वापरदेखि गर्दै आएका हौँ नि।
त बीचबीचमा कोही पनि आत्मा फर्केर मुक्तिमा जान सक्दैन। लैजानको लागि बाबा लास्टमा अहिले आउनुभएको छ मुक्तिदाता बाबा। अनि हामी सबै आत्मालाई मुक्तिमा जाने बाटो सिकाउँदै हुनुहुन्छ। ज्ञान सिक्छौँ, योग गर्छौँ, श्रेष्ठ कर्म गर्छौँ, आफूलाई पवित्र बनाउँछौँ, सजिलै जान सक्छौँ। बनाउँदैन भने सजाय खाएर पनि मुक्तिमा जरुर सबै आत्मा जाने हो, लैजाने बाबा नै हो। बाँकी भक्तिबाट केवल साक्षात्कार हुन्छ। बाबाले भन्नुभयो सद्गति कसैलाई पनि प्राप्ति हुँदैन। आज बाबाले क्लियर सत्य यथार्थ रहस्य हामीलाई बुझाउनु भयो। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले ओम शान्तिको अर्थ सम्झाउनु भएको छ। ओमलाई अहम अर्थात् म पनि भनिन्छ। म आत्मा, मेरो शरीर, दुई चिज छन्। ओम शान्ति भनिरहँदाखेरि म आत्मा शान्त स्वरूप छु। यसरी बाबाले हामीलाई आत्माको ज्ञान दिनुभयो। आत्माको स्वधर्मको बारेमा बाबाले स्पष्ट बताउनु भयो। यो आत्माले भन्यो ओम शान्ति अर्थात् शान्ति मेरो स्वधर्म हो, आत्माको निवास स्थान हो शान्तिधाम अथवा परमधाम। त्यो हो निराकारी दुनियाँ, यो हो साकारी मनुष्यहरूको दुनियाँ। मनुष्यमा आत्मा छ, यो शरीर पाँच तत्त्वहरूले बनेको छ। जल, वायु, अग्नि, आकाश, पृथ्वी, पञ्चभौतिक तत्त्वले हाम्रो यो शरीर बनेको छ। यो शरीरको द्वारा आत्माले कर्म जरुर गर्छ। शरीर बिना आत्माले कर्म पनि गर्दैन, अनुभूति पनि गर्दैन, फिलिङ पनि गर्दैन, दुःख सुख सबैको। तर फेरि आत्माको बिना शरीर चल्दैन। शरीर जड छ, निर्जीव छ, आत्मामा चेतनता छ। यो ज्ञान पनि बाबा हामीलाई दिँदै हुनुहुन्छ। अब आत्मा अविनाशी हो, आत्मा कहिले मर्दैन। अब आत्माका पिता को हुनुहुन्छ? शरीरका पिता त हरेकका बेग्ला बेग्लै छन्, बाँकी सबै आत्माहरूका पिता एउटै हुनुहुन्छ, परम पिता परमात्मा। उहाँको यथार्थ नाम हो शिव। सबैभन्दा पहिले भन्छन् शिव परमात्माय नमः, फेरि भन्छन् ब्रह्म देवताय नमः, विष्णु देवताय नमः, हैन? ब्रह्म देवता, विष्णु देवता, हैन? शङ्कर देवताय नमः, शङ्कर देवता, शिव परमात्माय नमः। शिव परम पिता परमात्मा, सबै मनुष्य आत्माहरूको पिता, परम पिता। त ब्रह्मा विष्णु उनीहरूलाई भगवान भन्न सकिँदैन। सबैभन्दा उच्च हुनुहुन्छ निराकार परम आत्मा। फेरि हुन् सूक्ष्म देवताहरू, यहाँ सबै मनुष्य छन्। अब प्रश्न उठ्छ आत्माको रूप के हो? यहाँ शिवको पूजा गर्छन्, शिवकाशी शिवकाशी भन्छन्। उनीहरूले लिङ्ग बनाउँछन्, कसैले ठुलो बनाउँछन्, कसैले सानो, तर जस्तो आत्माको रूप छ त्यस्तै परमात्माको रूप छ। परम आत्मा त्यसलाई मिलाएर परमात्मा भनिन्छ। परमात्माको लागि कसैले भन्छन् उहाँ अखण्ड ज्योति स्वरूप हुनुहुन्छ, कसैले भन्छन् ब्रह्म हुनुहुन्छ। अब बाबाले सम्झाउनुहुन्छ जसरी तिमी आत्मा बिन्दु हौ त्यसै गरी मेरो रूप पनि बिन्दु नै छ। रुद्र पूजा गर्दा त्यसमा लिङ्ग नै बनाउँछन्। शिवको ठुलो लिङ्ग, बाँकी शालिग्राम साना साना बनाउँछन्। मनुष्यलाई न आत्माको यथार्थ ज्ञान छ न परमात्माको। त्यो मनुष्य के कामको रह्यो? सबैमा पाँच विकार प्रवेश छन्। देह अभिमानमा आएर एक अर्कालाई दुःख दिइरहन्छन्। यी विकार हुन् नै दुःख दिनेवाला। कोही मर्यो भने दुःख हुन्छ, यो पनि काँडाले घोचे जस्तै हो। कुनै पनि मनुष्यलाई न आत्माको न परमात्माको अनुभूति छ। चेहरा मनुष्यको तर चरित्र विकारी छ। त्यसैले भनिन्छ रावण सम्प्रदाय, किनकि हो नै रावण राज्य। सबैले भन्छन् हामीलाई राम राज्य चाहियो। गीतामा पनि अक्षर छ, कौरव सम्प्रदाय, पाण्डव सम्प्रदाय र यादव सम्प्रदाय। अहिले तिमी बच्चाहरूले राजयोग सिकिरहेका छौ। राजयोग श्रीकृष्णले सिकाउन सक्दैनन्। श्रीकृष्णले त यो राजयोगको अभ्यास गरेर त्यो पदवीलाई प्राप्त गरेको हो नि। बाबा भन्नुहुन्छ श्रीकृष्णले राजयोग सिकाउन सक्दैनन्, उनी हुन् सतयुगका प्रिन्स। सतयुगमा राजयोगको आवश्यकता छैन। अहिले आएर बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। उनको महिमा हो सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। यो कृष्णको महिमा हो, देवताको महिमा हो।
बाँकी भगवान बाबाले राजयोग सिकाउनुहुन्छ। हरेकको कर्तव्य महिमा अलग अलग हुन्छ। राष्ट्रपतिको कर्तव्य अलग, प्रधानमन्त्रीको कर्तव्य अलग। उहाँ त सर्वोच्च बेहदका बाबा हुनुहुन्छ। शिव बाबाको कर्तव्य अलग, कृष्णको कर्तव्य अलग। शिव परमात्मा भगवान, कृष्ण देवता, हैन, कर्तव्य फरक फरक छ, महिमा पनि फरक छ। सबै गुणले सम्पन्न श्री कृष्णको महिमा यसरी गरिन्छ। बाबा चाहिँ ज्ञान गुण सबै कुराको बाबा भण्डार सागर हुनुहुन्छ। बाबाको महिमा अलग गरिन्छ, कर्तव्य अलग छ। उहाँको कर्तव्यलाई मनुष्यले नै जान्दछन्, जानवरले कहाँ जान्दछन् र? मनुष्य तमो प्रधान बनेपछि एक अर्कालाई गाली गर्छन्। यो हो नै पुरानो दुनियाँ कलियुग, यसलाई नरक पनि भनिन्छ। यो पुरानो दुनियाँलाई विकारी संसार भनिन्छ। सतयुगलाई निर्विकारी दुनियाँ भनिन्छ। आत्माले यस अङ्गद्वारा भन्छ, हामीलाई राम राज्य चाहियो। हे पतित पावन हजुर आएर पावन बनाउनुहोस्, शान्तिधाम सुखधाममा लिएर जानुहोस्। बाबाले सम्झाउनुहुन्छ, सुख दुःखको खेल बनेको छ। मायासँग हार्यो हार, मायासँग जित्यो जित। जसको पूजा गर्छन् उनको कर्तव्यलाई बिल्कुलै जान्दैनन्। यसलाई भनिन्छ अन्धश्रद्धा अथवा पुतलीको पूजा। जसरी बच्चाहरूले पुतली बनाएर खेलपाल गरेर फेरि तोडफोड गर्छन्, त्यस्तै अहिले मूर्ति बनाउने हैन, देवी देवताहरूको हैन, लक्ष्मीहरूको देवीहरूको मूर्ति बनाए पूजा गर्यो, फेरि लगेर समुद्रमा डुबाउने, बाहिर फ्याँक्ने, यो गुडिया हैन खेले जस्तै केटकेटीहरूले हैन पुतली बनाएर खेले जस्तै भयो हैन। बाबा भन्नुहुन्छ शिव परमात्मा नमः भन्छन्, तर अर्थ जान्दैनन्। शिव त हुनुहुन्छ सर्वोच्च बाबा। ब्रह्मालाई पनि प्रजापिता भन्छन्। प्रजा अर्थात् मनुष्य सृष्टि। शिव हुनुहुन्छ आत्माहरूका पिता। सबैका दुई पिता छन्, तर सबै आत्माहरूका पिता शिव हुनुहुन्छ। उहाँलाई दुःखहर्ता सुखकर्ता भनिन्छ, कल्याणकारी पनि भनिन्छ। देवताहरूको महिमामा भनिन्छ हजुर सर्वगुण सम्पन्न, हामी नीच पापी हौँ, हामीमा कुनै गुण छैन, बिल्कुलै तुच्छ बुद्धि छौँ। देवताहरू स्वच्छ बुद्धि थिए त देवताहरूको अगाडि गएर यसरी प्रार्थना क्रममा मनुष्यहरूले भन्ने गर्छन्। यहाँ छन् सबै विकारी पतित, त्यसैले गुरु बनाउँछन्। गुरु ती हुन् जसले सद्गति गराउँछन्। गुरु बनाइन्छ नै वानप्रस्थ अवस्थामा। भन्छन् हामी भगवानको पासमा जान चाहन्छौँ। सतयुगमा वानप्रस्थ अवस्था भनिँदैन। त्यहाँ यो थाहा हुन्छ हामीले एक शरीर छोडेर अर्को लिनुपर्छ। यहाँ मनुष्यहरूले गुरु बनाउँछन् मुक्तिमा जानको लागि, तर जान त कोही पनि जाँदैनन्। कोही देहधारी गुरुहरूले मुक्तिमा लैजान सक्दैनन्, सद्गति दिन सक्दैनन्। बाबा एउटै हुनुहुन्छ, उहाँ नै भगवान हुनुहुन्छ। मनुष्यलाई भगवान कसरी भन्न सकिन्छ? यहाँ त सबैलाई भगवान भनिरहन्छन्। साई बाबा पनि भगवान, हामी पनि भगवान, तिमी पनि भगवान, ढुङ्गा माटो सबैमा भगवान। त्यसैले त पत्थर बुद्धि भए नि, हैन? भावनामा आएर के बोल्ने भन्ने पनि थाहा भएन। क्लियर ज्ञान नभएको कारणले गर्दा जसलाई पनि भगवानको रूप मान्ने, हैन? भगवान त एउटै हुनुहुन्छ नि। अरूलाई भगवान भनेपछि सर्वोच्च भगवानको त अपमान भयो नि। कति भक्ति गरेँ, श्रद्धा गरेँ, पूजा गरेँ, तर प्राप्ति नै भएन। किन त भन्दा मेन भगवानको अपमान गरिरहेका छौँ अनेकलाई भगवान बनाएर, अनि प्राप्ति कहाँबाट हुन्छ त? पत्थर बुद्धि। बाबा भन्नुहुन्छ तिमी पनि पहिले पत्थर बुद्धि नर्कवासी थियौ, अहिले तिमी हौ सङ्गम योगी। महिमा सारा सङ्गम युगको हो। पुरुषोत्तम मास मनाउँछन् नि, तर त्यसमा कोही पनि उत्तम पुरुष बन्दैनन्। तिमी अहिले मनुष्यबाट देवता कति उत्तम पुरुष बन्छौ। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा पुरुषोत्तम बनाउन आउँछु। त्यसैले यो पनि बच्चाहरूलाई सम्झाइएको छ। जसरी आत्मा बिन्दु छ, त्यसै गरी परमपिता परमात्मा पनि बिन्दु हुनुहुन्छ। भनिन्छ भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा। आत्मा सूक्ष्म छ, उसलाई बुद्धिद्वारा जान्न सकिन्छ। यी आँखाबाट देख्न सकिँदैन, दिव्य दृष्टिबाट देख्न सकिन्छ। मानव कसैले तीव्र भक्ति गर्छ भने उसलाई साक्षात्कार हुन्छ, तर त्यसबाट के मिल्यो त? केही पनि मिलेन। साक्षात्कारबाट सद्गति त हुन सक्दैन। सद्गतिदाता, दुःखहर्ता, सुखकर्ता त एउटै बाबा हुनुहुन्छ। यो दुनियाँ नै विकारी छ। साक्षात्कारबाट कोही पनि स्वर्गमा जाँदैनन्।
शिवको भक्ति गरे, साक्षात्कार भयो, फेरि के भयो त? फर्काएर त बाबा बाहेक अरू कसैले लिएर जान सक्दैन। यो हो बनी बनाऊ ड्रामा। भनिन्छ बनी बनाऊ बनिरहेको छ, तर अर्थ अलिकति पनि बुझेका छैनन्। आत्माको पनि ज्ञान छैन। उनीहरूले त भन्छन् हरेक आत्माले 84 लाख जन्म लिन्छ, त्यसमा मनुष्य जन्म दुर्लभ हुन्छ। तर यस्तो कुनै कुरा होइन। मनुष्यको त धेरै पाठ चल्छ। मनुष्य नै स्वर्गवासी र मनुष्य नै नर्कवासी बन्छन्। यो नै सबैभन्दा उच्च खण्ड थियो। लक्ष्मी नारायणको राज्य थियो। त्यहाँ त धेरै कम मनुष्य थिए। एक धर्म एक मत थियो। सत्ययुगमा हामी सारा विश्वका मालिक थियौँ। यहाँ अरू कुनै धर्म थिएन। यो हो पढाइ। यो कसले पढाउँछ? भगवानुवाच, म तिमीलाई यस राजयोगद्वारा राजाहरूका राजा बनाउँछु। भगवानले कसलाई गीता सुनाउनु भयो? गीताबाट फेरि के भयो? यो कसैलाई पनि थाहा छैन। गीता पछि हुन्छ महाभारत। गीतामा राजयोग छ। भगवानुवाच, म एकलाई याद गर अनि तिम्रो पाप भस्म हुन्छ। मन मना भवको अर्थ नै यो हो। मन शिव बाबासँग लगायौँ भने आत्माको पाप भस्म हुन्छ, मनका नेगेटिभिटीहरू खतम हुन्छ। बाबा भन्नुहुन्छ, तिमी जो सूर्यवंशी पूज्य थियौ, फेरि पुजारी शूद्रवंशी बनेका छौ। विराट रूपको अर्थ पनि तिमी बच्चाहरूले बुझेका छौ, हैन? यो वर्णको, हैन, अर्थ बाबाले हामीलाई स्पष्ट बताउनु भएको छ नि। सतयुगमा हामी सूर्यवंशी घरानाका थियौँ, त्रेतामा चन्द्रवंशी घरानाका भयौँ, देवता थियौँ, क्षत्रिय बन्यौँ, फेरि बिस्तारै वैश्य शूद्र, अहिले ब्राह्मण बनेका छौँ, फेरि अब देवता बन्ने हो। बाबाले हामीलाई यो स्पष्ट बताउनु भएको छ। विराट रूपमा जो देखाउँछन् त्यसमा ब्राह्मणहरूलाई गुम गरिदिएका छन्। ब्राह्मणहरूको त धेरै गायन छ। प्रजापिता ब्रह्माका सन्तान हुन् नि ब्राह्मण। बाबाले ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ। अहिले तिमी हौ उच्च ब्राह्मण, तिमीलाई रच्नेवाला हुनुहुन्छ सर्वोच्च भगवान, जो सबैका पिता हुनुहुन्छ। ब्रह्माका पनि उहाँ पिता हुनुहुन्छ, सारा रचनाका उहाँ पिता हुनुहुन्छ। रचना भए सबै भाइहरू, दाजुभाइहरू। वर्षा त बाबाबाट मिल्छ, न कि भाइबाट। शिव जयन्ती पनि मनाइन्छ। आजभन्दा 5000 वर्ष पहिले ब्रह्मातनमा शिव बाबा आउनुभएको थियो। त बाबा आएको यादगार पर्व शिव जयन्ती, शिवरात्रि। देवी देवता धर्म स्थापना गर्नुभएको थियो। ब्राह्मणहरूले नै राजयोग सिकेका थिए। त्यो अहिले तिमीले सिकिरहेका छौ। अहिले हामी ब्राह्मण बनेर राजयोग सिकिरहेका छौँ। दुनियाँ पहिले शिवालय थियो। शिव बाबाले शिवालय रच्नुभयो र देवी देवताहरूले नै स्वर्गमा राज्य गर्थे। अब कहाँ राज्य गर्छन्? अहिले त पतित दुनियाँ छ, नरक छ। यो कसैले पनि बुझ्दैनन् कि हामी नरकवासी हौँ, छौँ नरकमा, तर बुझ्दैनन्। भन्छन् फलानु मर्यो, स्वर्गवासी भयो, त्यसैले आफूलाई नरकवासी सम्झिनुपर्छ नि। मरेर आत्मा स्वर्गमा गयो भनेपछि त पहिला कहाँ रहेछ? नरकमा रहेछ। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई स्वर्गवासी बनाएको थिएँ, जुन 5000 वर्ष भयो। अहिले पहिले तिमी धेरै धनवान थियौ, सारा विश्वको मालिक थियौ। यस्तो अवश्य भगवानले नै बनाउनु भएको हुनुपर्छ। भगवानुवाच, म तिमीहरूलाई राजाहरूका राजा बनाउँछु भने अवश्य राजा पनि बन्छन्, प्रजा पनि बन्छन्। आधा कल्प हुन्छ दिन स्वर्ग, आधा कल्प हुन्छ रात नरक। अब ब्रह्मा त एक पटक आउँछन् नै। बाबा हुनुहुन्छ सबैका रुहानी पण्डा, उहाँले सबैलाई फर्काएर लिएर जानुहुन्छ। परमपिता परमात्मा शिव बाबा यति बेला आउनुभएको छ ब्रह्मा तनमा। अब सबै आत्माको हैन, अब रिटर्न जर्नी, फर्किने बेला भएको छ। परमधाम बाबा फर्काएर लैजानुहुन्छ। त्यहाँबाट फेरि मृत्युलोकमा आउँदैनन्। अन्धहरूका लट्ठी एउटै बाबा हुनुहुन्छ, सबैको सहारा हैन, परमपिता परमात्मा शिव बाबा नै हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यस रावण राज्यको विनाश हुनु छ। त्यो त्यही महाभारत लडाइँ हो। मनुष्यले त केही पनि बुझ्न सक्दैनन्। देवताहरू आफै पूज्य आफै पुजारी बन्छन्। सिँढी झर्दा झर्दा वाम मार्गमा जान्छन् अनि पुजारी बन्छन्। पहिले हामी सबै पूज्य सूर्यवंशी थियौँ।
फेरि 2 कला कम चन्द्रवंशी भयौँ, फेरि झर्दै झर्दै पुजारी बन्यौँ। पहिले पहिले पूजा हुन्छ शिवको, त्यसलाई भनिन्छ अव्यभिचारी पूजा भनिन्छ। बाबा भन्नुहुन्छ अब एक निराकार बाबालाई याद गर, अरू कुनै देवतालाई याद गर्नु छैन। बाबालाई बिर्सेर हैन, बाबाको एउटैको पूजा गर्न छोडेर अनेकको पूजा गर्न थाल्यौँ त पूजा पनि के भयो आज? व्यभिचारी भयो। अव्यभिचारी याद, अव्यभिचारी हैन पूजा, भक्तिमा एउटै शिवको पूजा गर्नु, अव्यभिचारी पूजा सुरुमा थियो। अहिले पनि बाबा भन्नुहुन्छ अनेकलाई याद नगर, म एउटालाई याद गर, अर्थात् अव्यभिचारी याद गर, अरू कुनै देवताहरूलाई याद गर्नु छैन। बोलाउँछन् नै, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले म बाहेक अरूले कसरी पावन बनाउन सक्छन्? सिँढीमा देखाइएको छ कलियुगको अन्त्यमा के हुन्छ? 5 तत्त्वको भक्ति गर्छन्। साधु सन्यासीहरूले ब्रह्माको साधना गर्छन्। स्वर्गमा यी कोही पनि हुँदैनन्। यो सारा ड्रामा यहाँ नै बनेको छ। 84 जन्म लिन्छन्। यहाँ भक्ति मार्गको कुनै पनि दन्त्य कथा हुँदैन। यो त पढाइ हो, यहाँ त यो शिक्षा मिल्छ। एक बाबालाई याद गर, ब्रह्मा विष्णु शङ्करलाई पनि याद गर्नु छैन, कुनै पनि देवताहरूलाई याद गर्नु छैन। यहाँ तिमी बच्चाहरूले पनि भन्छौ मेरो त एक शिव बाबा, दोस्रो न कोही। बाबा पनि भन्नुहुन्छ प्यारा बच्चाहरू, गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र बन। गृहस्थ व्यवहार पनि धान सम्हाल, मलाई पनि याद गर। यसरी ब्यालेन्स राख्न बाबाले सिकाउनु भएको छ। गृहस्थलाई चटक्क छोडेर बाबालाई मात्र याद गरेर बस, यसरी बाबाले कहिले भन्नुहुन्न। आफ्नो कर्म कर्तव्य गर, हैन, हातले कर्म गर, मन बुद्धिमा मन लगाऊ भन्नुहुन्छ बाबा। पतित पावनमा एक बाबालाई नै भन्छन्। फेरि मनुष्य गुरु कसरी बन्छन्? स्वयं नै फर्केर जान सक्दैनन् भने अरूलाई कसरी लैजान सक्छन्? न कोही ज्योतिमा समाहित हुन सक्छन्। सबै पाठ खेल्नेहरू यहाँ पुनर्जन्ममा छन्। तिमीहरू सबै हौ प्रियतमा, एक प्रियतमलाई याद गर्छौ। उहाँ हुनुहुन्छ रहमदिल मुक्तिदाता। यहाँ दुःख छ, त्यसैले उहाँलाई याद गर्छन्। सतयुगमा त कसैले पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ मेरो पाठ नै सङ्गम युगमा छ, बाँकी युगे युगे शब्द गलत लेखिएको छ। हर युगमा बाबा आउनुहुन्न। बाबाको अनेकौं अवतार पनि होइनन्। आज भगवानको अनेक अवतार देखाउँछन् समय समयमा यसरी हैन, अवतरित भएर फलाना बाबा फलाना बाबा फलानामा भगवान आउनुभयो। तर बाबा भन्नुहुन्छ यो होइन। अन्त 24 अवतार देखाएको, 12 अवतार देखाएको, त्यो कच्छा मच्छा अवतार ती पनि होइनन्। बाबा त भन्नुहुन्छ म त एकै पटक यस सङ्गम युगमा मात्रै आउँछु, बस एकै पटक बाबा आउनुहुन्छ, ब्रह्मतनको आधार लिनुहुन्छ। यो बाबाको रियल अवतरण हो। त बाबा भन्नुहुन्छ बाँकी युगे युगे शब्द गलत लेखिएको छ। यस कल्याणकारी पुरुषोत्तम युगको बारेमा कसैलाई पनि थाहै छैन। पहिलो मुख्य कुरा हो बाबालाई चिन्नु। त्यसकारण हामीले बिचरा ती अन्जान आत्माहरूलाई बाबाको परिचय र यो अवतरणको बारेमा ज्ञान दिनुपर्छ, समयको बारेमा ज्ञान दिनुपर्छ। नत्र बाबाबाट कसरी वर्षा लिन्छौ? रचनाबाट त वर्षा मिल्न सक्दैन। बाबाले ब्रह्माद्वारा एडप्ट गर्नुभएको छ। मनुष्यहरूले बुझेकै छैनन् यति धेरै प्रजा कसरी पैदा हुन्छन्। प्रजापिता छन् नै, सरस्वती माता हुन् वा पुत्री हुन् यो पनि कसैलाई थाहा छैन। तिमीहरूको माता त गुप्त छन्, ब्रह्मा हैन। शिव पिता ब्रह्माको द्वारा ज्ञान दिनुभयो। ब्रह्मा शरीर त पुरुषको छ, त्यस कारणले साकारमा सम्हाल्नको लागि एउटा कन्या सरस्वतीलाई फेरि निमित्त बनाउनु भयो। त सबैले हामी मम्मा भन्छौँ, तर सरस्वती एउटा कुमारी हो, ब्रह्मा बाबाको अलौकिक पुत्री हो हैन सरस्वती। शिव बाबाले ब्रह्माद्वारा तिमीलाई एडप्ट गर्नुहुन्छ। अहिले तिमी हौ राजऋषि। ऋषि शब्द र पवित्रताको निशानी हो। सन्यासी हुन्, उनीहरूले राजयोग सिकाउन सक्दैनन्। गीता पनि जे सुनाउँछन् त्यो भक्ति मार्गको हो। कति थरी गीता बनाएका छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले संस्कृतमा त पढाउँदिनँ, न श्लोक आदिको कुरा छ। तिमीलाई आएर राजयोग सिकाउँछु, जुन राजयोगबाट तिमी पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। बाबाले अहिले राजयोग सिकाउनु भएको छ, राजऋषि हामीलाई बनाउनु भएको छ। ज्ञानयुक्त हामीले योग गर्दैछौँ, ज्ञानको आधारमा योग गर्दैछौँ, विभिन्न रहस्यहरूलाई बुझेका छौँ। र अहिले हामीले ऋषि बनेर तपस्या गर्छौँ, पवित्र रहन्छौँ, तपस्या गर्छौँ, बाबालाई याद गर्छौँ, अनि स्वराज्य हैन, स्वको माथि राज्य गर्छौँ, भोलि गएर राजा पदलाई प्राप्त गर्छौँ। राजा बन्नको लागि अहिले हामी पवित्र बनिरहेका छौँ, पवित्रताको पालना गरिरहेका छौँ। त्यस कारणले अहिलेको राज ऋषि भोलिको राज्य अधिकारी बन्छौँ। यसरी बाबा भन्नुहुन्छ, यो ऋषि भनेको नै पवित्रताको निशानी हो। बाँकी पवित्र पनि दुनियाँमा छन्, तर राजयोग सिकाउँदैनन्, हठयोग हठ अभ्यासहरू गर्छन्, हठ क्रियाहरू गर्छन् योग गर्ने भनेर। यहाँ मनै मन गर्ने मन बुद्धिको भूमिका भएको योग बाबाले सिकाउनु भएको छ। मन बुद्धिले हरेक कर्म इन्द्रियहरूलाई पनि कन्ट्रोल गर्ने, नियन्त्रणमा ल्याउने, गलत नगर्ने, यो गर यो नगर, स्वको माथि राज्य हैन, सेल्फ म्यानेजमेन्ट भनिन्छ नि। त बाबाले स्वलाई स्वयंलाई म्यानेज गर्न यहाँ सिकाउनु भएको छ। यो कर्म इन्द्रियमाथि नियन्त्रण गर्न बाबाले सिकाउनु भएको छ, यसलाई रुलिङ गर्न चलाउन बाबाले सिकाउनु भएको छ। अनि भोलि यो राजयोगको अभ्यासबाट नै भोलि हामी अहिले पावन बनेर भोलि पनि पावन दुनियाँको मालिक बन्न सक्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्ट, कहिले पनि कुनै देहधारीलाई याद गर्नु छैन। मेरो त एक शिव बाबा, दोस्रो न कोही, यो पाठ पक्का गर्नु छ। दोस्रो पोइन्ट, बाबा समान रुहानी पण्डा बनेर सबैलाई घरको बाटो बताउनु छ, अन्धाको लट्ठी बन्नु छ। वरदान छ बाबाको, सदा व्यस्त रहने विधिद्वारा व्यर्थ संकल्पको गुनासोलाई समाप्त गर्ने सम्पूर्ण कर्मातीत भव। सदा व्यस्त रहने विधिद्वारा व्यर्थ संकल्पको गुनासोलाई समाप्त गर्ने सम्पूर्ण कर्मातीत भव। कति राम्रो वरदान बाबाले दिनुभयो। हामी सदा केमा व्यस्त रहने ताकि हामीलाई व्यर्थ सङ्कल्पहरू गर्ने नपरोस्, गुनासाहरूका सङ्कल्प गर्ने नपरोस्, हैन? त्यस अनि बल्ल त हामी कर्मातीत बन्छौँ नि। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, सम्पूर्ण कर्मातीत बन्नमा व्यर्थ सङ्कल्पको तुफानले नै विघ्न पार्छ। सम्पूर्ण कर्मातीत बन्नमा व्यर्थ सङ्कल्पको तुफानले नै विघ्न पार्छ। यस व्यर्थ सङ्कल्पको गुनासोलाई समाप्त गर्नको लागि आफ्नो मनलाई हर समय व्यस्त राख। व्यर्थ सङ्कल्पको गुनासोलाई समाप्त गर्नको लागि आफ्नो मनलाई हर समय व्यस्त राख। समयको बुकिङ गर्ने तरिका सिक। सारा दिनमा मनलाई कहाँ कहाँ व्यस्त राख्नु छ यो प्रोग्राम बनाऊ। दिनौँ आफ्नो मनलाई चार कुरामा व्यस्त गरिदेऊ। के केमा व्यस्त राख्ने आफ्नो मनलाई? पहिलो मिलन अर्थात् रुहरिहान, दोस्रो वर्णन अर्थात् सेवा। पहिला यो ज्ञानको रुहरिहान मनन चिन्तन आफूले गरेर आफू पोख्त बन्ने, भरपुर बन्ने, अनि बल्ल अरू आत्मालाई फेरि के गर्ने, सेवा गर्ने, वर्णन गर्ने ज्ञानको। अनि मगन बन र लगन। त बाबा भन्नुहुन्छ यसरी मिलन, वर्णन, मगन र लगन। सेवामा एकदम लगन लागिरहोस्, हैन, हामी यसमा मगन बन्न सकौँ यो रुहरिहानमा र यो वर्णन गर्नमा, हैन। यसबाट समय सफल हुन्छ र व्यर्थको गुनासो समाप्त हुन्छ। छ स्लोगन, सफलतालाई परमात्माद्वारा जन्मसिद्ध अधिकार सम्झनेहरू नै सदा प्रसन्नचित रहन सक्छन्। सफलता त हैन बाबाको हामी बच्चा बन्ने बित्तिकै, यो ब्राह्मण जन्ममा हामी आउने बित्तिकै, जन्मने बित्तिकै मेरो त जन्मसिद्ध अधिकार हो, मैले अधिकार हैन, मैले प्राप्त गर्न सक्छु, मेरो अधिकार भएपछि त अर्काले छिन्न सक्दैन। त्यसको लागि हामीले पुरुषार्थ त गर्नुपर्छ, तर पहिलो पुरुषार्थ के भयो त? सङ्कल्प नै यो गर्ने कि मेरो जन्मसिद्ध अधिकार नै सफलता हो, अनि त सफल जरुर हामी हुन सक्छौँ। अनि सफल हुन्छौँ भनेपछि निश्चिन्त भए प्रसन्न पनि रहन सक्छौँ। के कसो भने चिन्ता लाग्यो भने प्रसन्न हुने हुँदैन, हैन? त्यसकारण बाबा भन्नुहुन्छ सफलतालाई परमात्माद्वारा जन्मसिद्ध अधिकार सम्झनेहरू नै सदा प्रसन्न चित्त रहन सक्छन्। अच्छा, मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मिठी बच्चे, बाबा आउनुभएको छ तिमीलाई राजयोग सिकाउन। बाबा बाहेक कुनै पनि देहधारीले तिमीलाई राजयोग सिकाउन सक्दैन।
प्रश्न उत्तरमा थियो, तीव्र भक्ति गर्नाले कुन चाहिँ प्राप्ति हुन्छ, कुन चाहिँ हुँदैन। कसैले तीव्र भक्ति गर्छन् भने उनलाई साक्षात्कार हुन्छ, बाँकी सद्गति त कसैको पनि हुँदैन। फर्केर कोही पनि जाँदैन। बाबा बाहेक कसैले पनि फर्काएर लिएर जान सक्दैन। तिमीले यस बनी बनाऊ ड्रामालाई जान्दछौ। तिमीलाई आत्माको यथार्थ ज्ञान छ। आत्मा नै स्वर्गवासी र नर्कवासी बन्छ। ओम शान्ति।
शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै, साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै, साथमा जाने कोही छैन हो। साथमा जाने कोही छैन हो। यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। त्यसैले त सत्य कर्म गरौँ आजैदेखि, त्यसैले त सत्य कर्म गरौँ आजैदेखि। आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी, आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति